प्रति नै हाम्रो एउटा प्रश्न चिन्ह खडा भएको छ, न्यायाधीशप्रति नै एउटा प्रश्न चिन्ह खडा भएको छ। अहिले हामीले देखेको चाहिँ न्यायालयलाई नै शुद्धिकरण गर्नुपर्ने अवस्थाहरू सिर्जना आएको छ। यहाँ जुन पार्टीगत हिसाबले भएको नियुक्तिहरू छन्,
उहाँहरूलाई छोडिसक्यो क्या, तपाईँहरू अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो पक्षमा?
अब यो न्याय, यो कानुनी प्रक्रिया नै अब फेर्नुपर्ने अवस्थाहरू देखिएको छ। मैले पूर्व प्रधानमन्त्री भनिएको छ, जुन पूर्व गृहमन्त्री भनिएको छ, सिडिओ भनिएको छ, जुन उहाँहरूलाई सेवा सुविधा दिएको छ, जुन तरिकाले उहाँहरूलाई छोडिएको छ, न्याय संविधानले कानुनले त्यो कुरा दिएन। कुन कुराले उहाँहरूलाई कुन कुन बुँदा राखेर कुन कुन बुँदामा टेकेर चाहिँ उहाँलाई छोडिएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ होइन। यहाँ कानुनी कुराहरूमा भन्दा पनि उहाँहरूले चाहिँ एक सामान्य एउटा कुराहरू राखेर चाहिँ त्यसमै नै टेकेर, त्यसलाई नै टेकेर उहाँले रिहा गर्नुभएको छ। उहाँले राखेका बुँदाहरू कस्ता कस्ता थिए भन्दाखेरि हेर्दाखेरि पनि नि लज्जास्पद बुँदाहरू थिए। उहाँ घरमा शोक परेको हुनाले, परिवारको मृत्यु भएको हुनाले हिरासतभित्र नराखेर बाहिरै राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्नुभएको छ। बिरामी भएको हुनाले अनुसन्धान हिरासत बाहिर नै राखेर, स्वास्थ्य अवस्था ठिक नभएर हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भनेको छ। यस्ता यी बुँदा राखेर मान्छेलाई भ्रमित पार्ने न्यायालयले नै, जुन न्यायाधीशले नै, जुन न्यायालयले नै हामीले न्याय दिनुपर्ने हो, त्यसले नै हामीलाई भ्रमित पारेर यसरी बाहिर राखेर फौजदारी अभियोग लागेको व्यक्तिलाई 24 दिनभित्र हिरासतमा नराखेर 13 दिन हस्पिटलमा राखेर मात्र उहाँले रिहा गर्नुभएको छ। यसप्रति पनि न्यायालयप्रति नै हाम्रो एउटा प्रश्न चिन्ह खडा भएको छ, न्यायाधीशप्रति नै एउटा प्रश्न चिन्ह खडा भएको छ। अहिले हामीले देखेको चाहिँ अहिले यहाँ न्यायालय नै शुद्धिकरण गर्नुपर्ने अवस्था देखिएको छ। अहिले पार्टीगत हिसाबले भएका नियुक्तिहरू छन्, पार्टीको आफ्नो फेभरको मान्छे अनुसार उहाँहरूले न्याय गर्ने, निर्णय गर्ने होइन, आफ्नो व्यक्तिगत नजिकका मान्छेका फेभरमा निर्णय गर्ने यस्ता जुन निर्णयहरू छन् यी भने एकदम निन्दनीय छन्। उहाँलाई चाहिँ अहिले न्यायालयप्रति नै एउटा प्रश्न चिन्ह खडा भएको छ। मैले अघि पनि भनिसकेँ, 24 दिन जसलाई न्याय हिरासतभित्र राखेर कानुनी प्रक्रिया अगाडि बढाएर हिरासतभित्रै राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएर बढाउनु पर्ने हो। 13 दिन हस्पिटल राखेर लग्जरी सेवा सुविधा दिएर उहाँले होइन, न्यायाधीशले नै अहिले उहाँले एउटा सामान्य किसिमका ती बुँदाहरू राखेर चाहिँ उहाँलाई अहिले जुन हत्यारा थियो, जुन जसले जेनजी आन्दोलनमा दमन गरेको थियो, जुन अबोध बालक र युवाहरूको छाती र टाउकोमा गोली हानेर हत्या गरिएका थिए, हत्या गर्ने आदेश दिएका थिए, तिनीहरूलाई अहिले छोडिएको छ। र हामी थुप्रै जेनजी साथीहरू 2690 जनाभन्दा बढी घाइते साथीहरू पनि छौँ हामी यहाँ होइन। यहाँ घाइते साथीहरूको रगतको मर्म नबुझेर, रगत अझै पनि सडकबाट रगत चुहेको छैन, त्यो मर्मलाई नबुझेर, एक आमाको मर्म नबुझेर, जुन जसले बच्चा आफ्नो गुमाउनु भएको छ त्यो मर्म नबुझेर न्यायालयले नै एउटा त्यो तरिकाले उहाँहरूले छोड्नु भएको छ। त्यही नै मानवीय हिसाबले हेर्ने हो भनेपछि उहाँलाई मानवीय हिसाबले हेर्ने हो र उहाँको घरमा परिवारको शोक परेर छोडेको, परिवारको मृत्यु भएर छोडेको, बिरामी भएर छोडेको जस्ता यी मानवीय हिसाबले हेरेर उहाँलाई छोड्ने हो भनेपछि जेनजी आन्दोलनमा यति धेरै मान्छेको मृत्युवरण गर्दाखेरि उहाँले एउटा आत्मआलोचना पनि गर्नुभएको थिएन र एउटा आत्मआलोचना एउटा माफी पनि माग्नु भएको थिएन। उल्टै हामी जस्ता युवावर्गहरूलाई, जेनजी साथीहरूलाई, थुप्रै घाइतेहरूलाई आतङ्कवादीको ट्याग दिनुभएको थियो, आतङ्ककारी भन्नुभएको थियो। उहाँहरूले मानवीय हिसाबले हेर्दा पनि उहाँहरूलाई छुट दिने कुनै पनि कुरा ठिक छैन, यो एकदमै गलत भइरहेको छ। त्यसको विरुद्धमा केपी शर्मा ओलीलाई, पूर्व गृहमन्त्रीज्यूलाई, रमेश लेखकलाई र छविराज रिजाललाई, पूर्व सिडिओलाई, उहाँहरूलाई हिरासतभित्र राखेर अनुसन्धान गरियोस् र अनुसन्धानको प्रक्रिया अगाडि बढाइयोस् भन्ने।
तपाईँहरूको ठ्याक्कै माग चाहिँ अहिले तत्कालै उहाँहरूलाई नियन्त्रणभित्रै राखियोस् भन्ने हो।
नियन्त्रणभित्र राखेर अनुसन्धान प्रक्रिया अगाडि बढ, फौजदारी अभियोग लागेको व्यक्तिलाई 24 दिनभित्र हिरासतमा राख्नै पर्छ, राखेर उहाँलाई अनुसन्धान अगाडि बढाउनुपर्छ। मानौँ न त्यही फौजदारी अभियोग लागेको व्यक्ति यदि म व्यक्ति हुन्थ्यो, कोही सर्वसाधारण हुन्थ्यो भनेपछि जुन पूर्व प्रधानमन्त्री भनिएको छ, जुन पूर्व गृहमन्त्री भनिएको छ, सिडिओ भनिएको छ, जुन उहाँहरूलाई सेवा सुविधा दिएको छ, जुन तरिकाले उहाँहरूलाई छोडिएको छ, त्यसरी हामीलाई छोडिन्थ्यो होला र त्यसरी हामीले एक सर्वसाधारणले
अब उहाँहरूलाई छोडिसक्यो क्या, तपाईँहरू अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? कसरी अगाडि बढ्नुहुन्छ?
हामीले यसलाई चाहिँ खबरदारी गर्नेछौँ। न्यायालयलाई भोलि गर्ने निर्णयमा यसमा चाहिँ कुनै पनि हस्तक्षेप नहोस् अनि कुनै पनि जुन पार्टीगत हिसाबले हस्तक्षेप नहोस्, जुन अहिले आउने निर्णयहरू पनि कुनै पनि निकायको हस्तक्षेपले गर्दाखेरि निर्णय नहोस् र उहाँलाई जतिसक्दो छिटो न्यायालयभित्र राखेर, हिरासतभित्र राखेर अनुसन्धान अगाडि बढाइयोस्।
होइन, न्यायालयले त संविधान ऐनमा के छ त्यस अनुसारले कारवाही प्रक्रिया अगाडि बढाउने होला नि त, होइन? यसको लागि त अब तपाईँहरूले माग गरे अनुसार त कानुनै सच्याउनु पर्ने खालको माग देखियो। यो चाहिँ यो खालको आन्दोलन चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा क्या?
कानुनी सच्याउनै पर्ने उहाँहरूले कुन बुदामा टेकेर गर्नुभयो? उहाँहरूका बुदा चारवटा बुदामा उहाँहरूले छोड्नु भएको छ।
होइन, बन्दी प्रत्यक्षीकरण भन्ने हुँदो रहेछ नि कानुनमा, त्यसको मातहतबाट रिट हालेर उहाँहरू छुट्नुभयो क्या सर्वोच्चमा।
हजुर हजुर हजुर। अब यो न्याय, यो कानुनी प्रक्रिया नै अब फेर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। मैले भने नि न्यायालय नै शुद्धिकरण गर्नुपर्ने अवस्था देखिएको छ यहाँ, होइन?
यसको लागि चाहिँ तपाईँहरू कसरी आन्दोलन अगाडि बढाउनुहुन्छ भन्ने मेरो प्रश्न हो।
हामीले आफ्नै किसिमले हामीले शान्तिपूर्ण तरिकाले हामीले दबाब दिएर भन्दा पनि हाम्रा मागहरूलाई अगाडि राखेर हामी अगाडि बढाउँछौँ।
सरकारलाई दबाब दिनुहुन्छ कि के गर्नुहुन्छ अब?
सरकारको यहाँ सरकारलाई पनि दबाब छ, प्लस न्यायालयलाई पनि दबाब छ। दबाब।